मेरो विचारमा हामीलाई तथ्याङ्कमै पनि अलिकति ठिक भएन। अनुगमनमा जाँदाखेरि सहजकर्ता, टेलिफोन नम्बर, जानुपर्ने ठाउँ अनि जुन केन्द्रमा जाने हो भन्ने कुरा पनि त्यो जुन पहिला उपलब्ध गराएको थियो त्यो केही पनि नमिल्ने रहेछ। हामी आफै खोज्दै, गाउँतिर सोध्दै अनि पत्ता लगाउँदै फोन गर्दै गर्दा बल्ल बल्ल एकजना वडाको अध्यक्ष भेट्नुभयो। त्यहाँ चाहिँ त्यहाँको नमोबुद्ध नगरपालिकाको एउटा वडाको वडा अध्यक्षज्यू, उहाँले चाहिँ एकदम सहयोगी उसमा चाहिँ हामीलाई एउटा सेफ होमको भ्रमण गराउनु भयो। तर हामीलाई एकदम अचम्म लागेको के भने नाम चाहिँ सेफ होम भवन चाहिँ छ, तर त्यहाँ चाहिँ एपिएफको चाहिँ अस्थायी शिविर ब्यारेक रहेछ है। अब पुरै कम्पाउन्ड घेरिएको, बन्दुक लिएर बसेको चाहिँ सेन्ट्रीदेखि लिएर त्यहाँ 20-25 जना एपिएफको चाहिँ मान्छेहरू चाहिँ पुलिसहरूको चाहिँ ब्यारेक। त्यो चाहिँ रोसी खोलामा आएको चाहिँ बाढी 2 वर्ष अगाडि आएको बाढीपछि उहाँहरूले त्यो एक हिसाबले भन्दाखेरि त्यो सेफ होमलाई कब्जै गरेर त्यो अर्कै प्रयोजनमा चाहिँ प्रयोग भइरहेको रहेछ। त्यहाँ एउटा कोठा चाहिँ सेफ होमको लागि भनेर छुट्याएको, तर त्यसपछि उहाँहरूले चाहिँ अब झुटो बोलेको हुनुपर्छ। एपिएफको अगाडि वडा अध्यक्ष र त्यो त्यहाँ महिला सञ्जालको एकजना भएहरू बिगो तिर्न नसकेकाहरू यस्तो यस्तो गरेर 136जना त्यहाँ रहेछ। तिनीहरूसँग हामीले राम्रै अन्तर्क्रिया गऱ्यौँ। फिजिकल स्ट्रक्चर चाहिँ त्यो जेल चाहिँ एकदमै राम्रो, अन्तर्राष्ट्रिय रूपमै पनि नेपालमा त्यस्तो अनुभव हामीले गऱ्यौँ। त्यसपछि हामी त्यहाँको नुवाकोटको सेफ होममा गयौँ। सेफ होमपछि फेरि ज्येष्ठ नागरिक चाहिँ आश्रममा पनि गयौँ। अनि त्यो रात एक रात हामी नुवाकोटै बसेर त्यसको भोलिपल्ट हामी काठमाडौँ हुँदै चाहिँ 2जना मात्र मान्नेहरू। त्यसपछि डाक्टर ललिताले पनि अन्तिम दिनको चाहिँ मकवानपुरको यात्रामा चाहिँ उहाँले आफ्नो व्यक्तिगत काम भएको कारणले उहाँलाई काठमाडौँको यहाँ हामीले बल्खुमा छोडेर हामी पनि घर नगइकन सिधै मकवानपुरतिर गयौँ। अनि त्यो दिन हामीलाई मकवानपुरमा चाहिँ सबैभन्दा हामीले चाहिँ धन्यवाद दिनुपर्ने गरिकन हामीलाई एकदमै टाढोसम्म चाहिँ पेट्रोलिङै पठाएर चाहिँ हामीलाई राम्रैसँग सिडिओहरूले चाहिँ रिसिभ गरेर त्यो दिन उहाँहरूले चाहिँ हामीलाई त्यहाँको बाल सुधार गृह, त्यस्तै चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ भवन, सेफ होम, यो सबै भ्रमण गराएर अनि हामी अन्तिम दिनमा चाहिँ पाँचौँ दिनमा हामी बिहानै सबेरै यहाँ संसद 11 बजी भ्याउनको लागि 6 बजी नै हामी त्यहाँबाट निस्क्यौँ। अघि मैले नाम लिँदाखेरि उहाँ हुनुहुन्थेन, उहाँ र उहाँ हाम्रो पवित्र मान्यज्यू र म चाहिँ अन्तिम दिन चाहिँ हेटौँडाबाट। तर अलिकति हामीलाई अप्ठ्यारो कस्तो लाग्यो भने गृह मन्त्रालयको चिठीको आधारमा चाहिँ हामीलाई त्यहाँ स्वागत गर्नको लागि बुके नै 15-20 वटा लिएर सिडिओहरू एसपीहरू बसिरहेको रहेछ। एउटा गाडीबाट दुईजना मात्र मान्नेहरू यसो ओर्लेको देखेपछि उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुभयो, किनभने ठुल्ठुलो बुके अब एकदम दुई दुई तिन तिनवटा नाङ्लो भरिराखेको थियो होइन। उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ चिठीमा चाहिँ 8जना मान्नेहरू आउने यस्तो आउने भन्ने कुरा भएकोले हामीले यो तयारी गऱ्यौँ, तपाईँहरू दुईजना मात्र आउनुभयो है, अब यो सबै खेरो गयो भन्ने एकचोटि एउटा चाहिँ त्यस्तो खालको एकचोटि गर्नुभयो। अरू सबै कुरा ठिकै छ। अब हामीले त्यहाँ देखेको कुराहरूमा चाहिँ अब छलफलमा चाहिँ धेरै हामी उहाँ पार्वती मान्यज्यूले पनि धेरै क्वेसनहरू गर्नुभयो, डाक्टर ललिता मान्यज्यूले पनि गर्नुभयो, उहाँ पवित्र मान्यज्यूले पनि गर्नुभयो, मैले पनि गरेँ। तर त्यो बाल सुधार गृहभित्र चाहिँ अलिकति क्रिमिनल माइन्डेड मान्छेहरू पनि त्यहाँ धेरै भएको कारणले हामीलाई क्रस क्वेसनहरू धेरै गर्ने यस्तोहरू चाहिँ सिडिओहरूले दिएन। भन्ने मतलब त्यो हाम्रै सेफ्टीको लागि उनीहरूले घेरघार गरिदिन्छ, यसो गरिदिन्छ। अलिकति यिनीहरू भक्तपुरमा चाहिँ ब्रेक गरेर आएकोहरू यिनीहरू भक्तपुरको बाल सुधार गृहमा चाहिँ तोडफोड गरेर के के गरेर होइन, अब यो चाहिँ सुरक्षाकर्मीहरूलाई नै हमला गरेर आएकोहरू भएको कारणले धेरै नजिक बसेर चाहिँ धेरै आफ्नै रूपमा चाहिँ यसो नगरौँ, किनभने यहाँ हतियार प्रहरी यस्तो अनुमति छैन, अब यहाँ केही भइहाल्यो भने हामीले नियन्त्रणमा लिन गाह्रो हुन्छ भन्ने पाराले हामीले छिटो छिटो।
ए। ए।
अनि त्यही सिलसिलामा हामीले यो केन्द्रीय कारागार नुवाकोटमा चाहिँ महिला सेल, महिला बन्दीहरूलाई राखेको जेलमा पनि हामी एकछिन गएर उहाँ डाक्टर ललिता उहाँहरूले चाहिँ अलिकति अन्तर्क्रियाहरू महिला बन्दीहरूको मुद्दाहरू यस्तो सम्बन्धी पनि केही कुराहरू गर्यो। सबै ओभरअल हाम्रो चाहिँ यात्रा चाहिँ ठिकै रह्यो, राम्रै रह्यो।
अनि हाम्रो बसाइ अनि हाम्रो सचिवज्यूको चाहिँ हामी प्रतिको उहाँको चाहिँ ऊ सब सद्भावदेखि लिएर सबै कुराको लागि चाहिँ उहाँ कर्मचारी साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। यति नै हो, धन्यवाद।
अब के गर्यौँ र रिकमेन्डेसन के गर्यौँ, यो डिटेल रिपोर्ट हामीले के कति भेट्यौँ, कहाँ भेट्यौँ, कतिजना छन्, सबै हामीले बाल सुधार गृहकोदेखि लिएर ज्येष्ठ नागरिक सेवा केन्द्र, अब वृद्धाश्रमदेखि लिएर जहाँ जहाँ गएको थियौँ त्यहाँ समस्या र चुनौती के छ, समाधानको लागि के गर्ने भनेर प्रत्येकको नै लगभग रिपोर्टहरूमा हामीले दस्तावेजमा सम्पूर्ण नै लेखेका छौँ। र अब यसमा हामीले उद्देश्य खास गरी यो अवलोकन भ्रमणको भन्नुपर्छ होला। बाल सुधार गृह, वृद्धाश्रम, हिंसा पीडित महिला, किशोर किशोरीको लागि आपतकालीन सेवा केन्द्र र लागु औषधबाट पीडित पुनर्स्थापना केन्द्रमा पनि हामी गएका थियौँ। र यो आश्रय स्थलको बारेमा स्थलगत अनुगमन गरी जानकारी लिने र त्यसै सम्बन्धित सरोकारवालाहरू व्यवस्थापनमा देखेका समस्या चुनौतीहरू के के छन् र सम्बन्धित निकायलाई निर्देशनका लागि सुझाव समितिमा पेश गर्नु चाहिँ हामीले यतिवटा उद्देश्य राखेर यो अवलोकन गरेका थियौँ। र अब यसमा धेरै हामीले विषयवस्तु समावेश गर्दाखेरि सुरुमा हाम्रो यात्रा रूपन्देहीबाट सुरुवात भएको थियो। केही साथीहरू हामीहरू मान्यज्यूहरू त्यहाँ जोइन गऱ्यौँ, कति दाङमा। र अब हामीले मुख्य गरिकन कहाँ कहाँ गयौँ त भनेर भन्नुपर्दाखेरि हामीले यो रूपन्देहीमा बाल सुधार गृहमा पुगेका थियौँ, दाङमा ज्येष्ठ नागरिक सरोकार केन्द्र दाङ, बाँकेमा जयन्दु बाल सुधार गृह नेपालगञ्ज र शक्ति समूह नेपालगञ्ज शाखा बाँकेमा गएका थियौँ भने बर्दियामा पशुपति शान्ति शिवालय जुन वृद्ध सत्सङ्ग समूह थियो भने बडैया ताल र पशुपति बजार र अर्को बर्दियामा पुनर्जीवन परामर्श एवं पुनर्स्थापना केन्द्र राजापुर गएको थियौँ भने एउटा चाहिँ हाम्रो सेड्युलमा भएको भेरी वृद्ध आश्रम बाँके नेपालगञ्जको जुन आश्रममा चाहिँ सेड्युलमा थियो, तर त्यहाँ जाँदा कोही पनि हुनुहुन्थेन। यो पनि हामीलाई एउटा सिकाइ के भयो भने अलिकता पूर्व तयारी को छ, कहाँ छन्, कसरी छ भनेर यो पनि एउटा जानकारी चाहिँ पहिल्यै लिनुपर्ने पनि हाम्रो एउटा लेसन लर्न चाहिँ रहेका पनि त्यहाँ अब 23-24 वर्ष पुगेका बालकहरू पनि छन् भने यिनीहरूलाई तुरुन्तै अब कानुनै बनाएर यो कारा भनौँ न खुल्ला कारागारमा 18 वर्ष माथिकालाई पठाउनु पर्ने भन्ने पनि हामीले यहाँ रिकमेन्डेसनमा राखेका छौँ भने अर्को चाहिँ त्यहाँ एउटा के भयो भने त्यत्रो 153 जना भइराख्दाखेरि 71 जना त जबरजस्ती करणीको मात्र बालकहरू मुद्दामा परेका रहेछन् भनेपछि कति भए भयो जबरजस्ती करणी र हजुरको एटेम्प्ट टु रेप, जबरजस्ती करणी उद्योग, आत्महत्या दुरुत्साहनका केस, हातनाता करणी, जबरजस्ती लागु औषधको 15 जना भनेपछि यो खालको प्रकृतिको घटना भएको बालकहरू त्यहाँ बढी भएको हुनाले दुवै अब बाल सुधार गृहमा यो चाहिँ हामीले त्यहाँ राख्ने मात्र होइन कि रिकमेन्डेसनमा पनि पुनर्ताजगी कार्यक्रमहरू, सिपमूलक लाइफ स्किल ट्रेनिङहरू, उनीहरू निस्केपछि कसरी होइन लाइफलाई अगाडि लाउने भनेर एउटा प्याकेजै हामीले बनाएर बाल सुधार गृहमा यो सुधारका लागि चाहिँ कार्यक्रम आवश्यक छ भनेर पनि उहाँहरूले पनि भन्नुभयो। र अर्को चाहिँ उच्च अध्ययनका लागि क्याम्पसको अनुमति नदिएको र त्यसमा चाहिँ अब सिपमूलक तालिमदेखि लिएर अलिकता यो प्राविधिक रूपमा पनि तालिमहरूको अभाव सञ्चालन गर्नुपर्ने भनेर पनि नेपालगञ्जमा दिनुभएको छ भने स्थानीय पालिकाबाट अनुमति एक कक्षाको मात्र स्वीकृत भएको र बाल सुधार गृहभित्र रहेको विद्यालयमा कक्षा 9 सम्म सञ्चालन भएको तर स्वीकृत एक कक्षा मात्र स्वीकृत भएको भने स्वीकृतिको लागि पनि यो पहल गर्नुपर्ने हामीले देखिएको छ होइन। काम एउटा भइराखेको छ व्यवहार, तर नीतिगत रूपमा त्यहाँ कठिनाइहरू देखिएको छ यो बाल सुधार गृहको कुराहरूमा। अनि हामीले त्यहाँ छलफल बालबालिकाहरूसँग पनि गरियो, त्यहाँ अब शिक्षकहरूसँग पनि, अब त्यहाँ खाजा पनि 80 रुपियाँ जुन दिएको छ त्यसले पुग्ने नपुग्ने, पोषणयुक्त खानाका कुराहरूदेखि
त्यो मकवानपुर जाने बेला तपाईँले कोही नगएर त्यो जाँदा बस स्ट्यान्ड तपाईँलाई थाहा थियो?
थाहा थियो, फोन गर्नु भएन
लिएर धेरै कुराहरू। अर्को प्रदेश सरकार र स्थानीय सरकारसँग पनि समन्वय गरेर संरचनात्मक प्रबन्ध गर्नुपर्ने कुराहरूमा पनि हामीले अलि पहल गर्नुपर्ने कुराहरू र सङ्घले पनि यसलाई अब जुन हामीले बाल सुधार गृहका लागि
मेरो महासचिवले फोन गर्नुभएको थियो, भोलि पनि बस्ने छैन मान्यज्यू भन्नुभएको थियो। त्यसपछि बेलामा त के लेखेको तपाईँले अहिले आउनुभयो जस्तो मलाई लाग्यो, तपाईँले त्यही गरेर होला जस्तो लाग्यो।
भेज हो
31 करोड छुट्याएका छौँ, यसलाई एकदमै फोकस कार्यक्रमहरू चाहिँ आवश्यक छ भन्ने लाग्छ यो कुराहरू।
तपाईँले
अब ज्येष्ठ नागरिकको सेवा केन्द्रहरूमा त गएपछि अब त्यहाँ भेट्ने खुला मैदानहरूको कुराहरू केही त भएको, केही कम भएको, अपाङ्गता मैत्री संरचनाहरू नभएका, मैले नभएको मात्र
नम्बर तपाईँले फोन गर्नु हुँदाखेरि हामी नुवाकोटतिर आयौँ।
म त्यहीँदेखि जाने सोचिरहेको थिएँ, तपाईँले
कुरा गरेँ, भान्से नभएको, आमदानीको स्रोत दाताहरूबाट नै चलाएको, त्यस कारणले यो धेरै कुराहरूमा 5 मिनटमा त म सबै
यो यिनीहरूले जिस्केको कारणले होइन, अनि चारैवटा जन्ने होइन।
भेट्छ नभए
भन्न गाह्रो हुन्छ, तर यो सबैलाई लिएर मैले एउटा निष्कर्ष र यसको रिकमेन्डेसनमा मात्र भन्न चाहेँ।
आज पनि आउनु पर्ने
यो रिपोर्ट लगभग हामीले सबै तयारी गरेको पनि आज हामी ह्यान्डओभर गर्छौँ।
यिनीहरू एनजिओ
त्यसमा समस्या, चुनौती, निष्कर्ष के
एनजिओ कर्मी रहेछ।
एनजिओ कर्मी त हो नि।
गर्नुपर्ने, त्यहाँको फाइन्डिङ के, अवस्था के छ, कति बच्चा छन्, कति ज्येष्ठ नागरिक छन्, आपतकालीन सेवा केन्द्रमा कस्तो अवस्था छ, त्यो सबै लेखिएको छ। र ज्येष्ठ नागरिक सेवा केन्द्रमा पनि अलिकता हामीले धेरै काम गर्नुपर्ने देखिएको छ। अर्को हिंसा पीडित महिला किशोर किशोरीको लागि आपतकालीन सेवा केन्द्र भनेर हामीले अब सिडिओ साहब नेपालगञ्जकोमै छलफल गरेर कुनमा जाँदा कुनले राम्रो काम गरेको छ अलिकता रिकमेन्डेसन गर्दा उहाँले शक्ति समूहमा जाँदा राम्रो हुन्छ, उहाँहरूले आफ्नै भवन बनाउनु भएको रहेछ भनेर अनि हामी त्यहाँ गयौँ। त्यहाँ आफ्नै भवनमा कार्यक्रम सञ्चालन गर्नुभएको र सहयोग अहिले अमेरिकी भूतपूर्व प्रहरी सङ्गठनले गरेको, केही नगरपालिकाले सहयोग गरेको, त्यो खालको रेस्क्यु रिपाट्रिएसन सबै कामहरू उहाँहरूले गर्नुभएको रहेछ। तर अब स्वास्थ्य परीक्षणका लागि भेरी अस्पतालसँग सम्झौता गर्नुभएको छ। सवारी साधनहरू त्यस्तो छैन, इमर्जेन्सीमा काहीँ लग्नु पर्यो भने त्यो कठिनाइ छ। र त्यहाँ देखेका समस्या नियमित स्वास्थ्य परीक्षण, रोग अनुसारको महिला बालबालिकालाई अलग्गै राख्ने प्रबन्ध गर्नुपर्ने, त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बीच समन्वय सहकार्यको आधारमा एकरूपता हुने गरी कानुन तथा नीतिगत प्रबन्ध गर्नुपर्ने, अनिवार्य रूपमा मनोचिकित्सक र मनोपरामर्शकर्ता व्यवस्थापनको कुरा। अर्को समस्या त्यहाँ उद्धार कोष व्यवस्थापन गरी बजेटको सुनिश्चितता, किनभने कहिलेकाहीँ उहाँहरूलाई ल इन्डियामा गएर यति रेस्क्यु गरेर ल्याउनु भनेर भन्दाखेरि त्यो बजेट छैन, त्यो भयो भने एउटा समय अवधि पनि किटान गरेर उद्धार कोषको आवश्यक भएको पनि कुरा आयो।
तपाईँले ल्याएन अनुजीले।
र त्यो अर्को चाहिँ वैदेशिक रोजगारीमा गएका महिला पीडितको अनैतिक सम्बन्ध र जबरजस्तीकरणबाट जन्मिएको बच्चाहरूको जन्मदर्ताको पनि समस्या त्यहाँ देखिएको छ। मानव बेचबिखन ओसार प्रसार नियन्त्रण जिल्ला समितिमा कानुनी व्यवस्था भए पनि कुनै संस्थालाई राख्ने कुनैलाई नराख्ने गर्दा अलि आइसोलेट भएको कुराहरू पनि हामीले त्यहाँ पायौँ। र हामीले मानव बेचबिखन रोकथामको कुरा गरिराख्दा खालि विदेशमा मात्र मानव बेचबिखन हुने कुरा होइन कि त्यहाँ गइसकेपछि स्पा हजुरको अब भनौँ न होइन, त्यहाँ क्यासिनोहरू, त्यसमा पनि बालिकाहरू एकदमै कम उमेरको 13 वर्षको 14 वर्षको नानीहरू पनि त्यहाँ यौन पेसामा संलग्न भएर लागु औषधमा पनि फेरि लागेको त्यस्तो घटना पनि हामीले त्यहाँ थाहा पायौँ। अब निष्कर्षमा मैले भन्दाखेरि स्थलगत अध्ययन अनुगमन भ्रमणबाट लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही, दाङ, बाँके र बर्दिया जिल्लामा रहेका समितिको कार्यक्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको सीमित स्रोत साधनका बावजुद पनि बाल सुधार गृह, वृद्धाश्रम, हिंसा पीडित महिला, ज्येष्ठ नागरिक, किशोर किशोरी तथा जोखिममा रहेका व्यक्तिहरूको संरक्षण, पुनर्स्थापना तथा परामर्श केन्द्रहरूले सेवा र सत्कारमा महत्त्वपूर्ण योगदान गरिरहेको अवस्था देखियो। मुख्य रूपमा जबरजस्तीकरणी, लैङ्गिक हिंसा, आन्तरिक र बाह्य बेचबिखनद्वारा उद्धार गरिएका बालबालिका, किशोर किशोरीहरू मुद्दा व्यवस्थापन सम्बन्धी निकायसँगको सहकार्य, समन्वय, संस्था दर्ता, स्वीकृति मापदण्डको अवलम्बन गर्दै सुदृढ पद्धति अवलम्बन गर्नुपर्ने देखिन्छ। यो किनभने हामी लागु औषधको उपचार केन्द्र बर्दियामा, अब हाम्रो मान्यज्यूकै जिल्ला हो, त्यहाँ गइसकेपछि प्रमुख जिल्ला अधिकारीज्यूले एउटा स्वीकृति नदिँदा बाउन्ड्री वाल मात्र नभएको भनेर, तर कति राम्रो उहाँ लागु औषधमा परेकाहरूलाई उपचार केन्द्र सञ्चालन गर्नुभएको छ। एउटा स्वीकृत मापदण्डको पक्की वालको कुरा, तर त्यहाँ खुल्ला वाल छैन, राम्रो वाल छ, त्यतिले पनि अट्केको कुराले सानो सानो कानुनी रूपमा पनि झन्झटिलो बिहोरिराख्नु भएको छ। लागु औषधको पनि त्यहाँ ठुलै समस्या भएर हामी लागु औषधको उपचार केन्द्रमा गएका थियौँ। यी सङ्घ संस्थासँग सम्बन्धित कानुनी, नीतिगत, संरचनात्मक र प्रशासनिक सुधार, भौतिक संरचनाहरूको अभाव, दैनिक खानपान, स्वास्थ्य परीक्षण, सरसफाइ, शिक्षा तथा सिपमूलक तालिम, समाजमा पुनर्स्थापना, कर्मचारीको अभाव, स्रोत साधनको न्यूनतम व्यवहारगत कठिनाई, सामाजिक पुनर्मिलन तथा पुनर्स्थापना र तिनै तहका सरकारबीच समन्वय सहकार्य स्रोत साधनको सुनिश्चितता गर्नुपर्ने भ्रमण अवलोकनबाट देखिएकोले महिला तथा सामाजिक समितिले सम्बन्धित मन्त्रालय तथा निकायलाई तुरन्त निर्देशन दिनुपर्ने देखिन्छ। सुझावहरू। नेपाल सरकारद्वारा सञ्चालित बाल सुधार गृह रूपन्देही जिल्ला स्थित सिद्धार्थनगरमा रहेको बाल सुधार गृहको भौतिक संरचना अत्यन्त साँघुरो भई न्यूनतम सुविधाको मापदण्ड समेत नभएकोले तुरुन्त उपयुक्त स्थानमा स्थानान्तरण गर्नुपर्ने देखियो। एउटा सुझाव यो दिएका छौँ। बाल सुधार गृह, वृद्ध आश्रम, हिंसा पीडित महिला, किशोर किशोरी र जोखिममा रहेका व्यक्तिहरूको संरक्षण, पुनर्स्थापना तथा परामर्श केन्द्रहरूका लागि आवश्यक कानुनी, नीतिगत तथा भौतिक पूर्वाधारमा सुधार गरिनुपर्ने। बाल सुधार गृह, वृद्ध आश्रम, हिंसा पीडित महिला, किशोर किशोरी, जोखिममा रहेका व्यक्तिको संरक्षण, पुनर्स्थापना, परामर्श केन्द्रका लागि सरकारले नियमित तथा दिगो बजेट, जनशक्ति संरचनात्मक सुधार ध्यान दिनुपर्ने। बाल सुधार गृहमा आश्रित बालकहरूका लागि शिक्षा सुधार।
सुदूरपश्चिमका चारवटा जिल्लाहरूमा चाहिँ गएका थियौँ। त्यहाँ चाहिँ बाल सुधार गृह, मानव सेवा आश्रम र दृष्टि फाउन्डेसनको कैलालीमा चाहिँ दृष्टि फाउन्डेसनको स्थलगत भ्रमण गऱ्यौँ। त्यसपछि चाहिँ कञ्चनपुरमा महिला तथा वृद्ध सेवा केन्द्र, हिंसा पीडित तथा महिला किशोरीका लागि अल्पकालीन सेवा केन्द्र अनुगमन गरेको थियो। त्यस्तै डडेलधुरामा चाहिँ डडेलधुरा वृद्धाश्रमको अनुगमन गऱ्यौँ। डोटीमा चाहिँ बाल सुधार गृहको अनुगमन गऱ्यौँ।
तपाईँलाई जानु भएको
अनुगमनको क्रममा चाहिँ हामीले कैलाली जिल्लाबाट चाहिँ सुरु गरेका थियौँ।
कुरा
कैलाली जिल्लाको चाहिँ नेपाल बाल सङ्गठन
के गर्नुहुन्छ?
जान्छ
प्रिन्टै गराउनु भयो।
बाल मन्दिरमा चाहिँ कैलालीमा चाहिँ हामी 2083 3 महिना 11 गते चाहिँ बिहान हामीले सर्वप्रथम त्यहाँको अनुगमन गऱ्यौँ।
अनि त्यो कुरा तपाईँसँग भएको छैन र कुरा भयो।
त्यहाँ चाहिँ लगभग 25जना जति बालबालिकाहरू भेट्यौँ। 25जना बालबालिकाहरू चाहिँ त्यहाँका स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयको रोहबरमा चाहिँ आमा बुवालाई 25जना चाहिँ जिम्मा लगाइएको।
सबैमा कानुनी मामिला सबै सिद्धान्त र प्रतिनिधि सेवा अधिकारी महिला 9 डडेलधुराले डडेलधुरा मुख्य
त्यसपछि चाहिँ त्यहाँ बालबालिका संरक्षण गरी 4जना चाहिँ कर्मचारीहरू रहेको पक्की भवनमा चाहिँ त्यहाँ 3वटा कोठाहरू चाहिँ थिए र 3जना त्यहाँ चाहिँ लगभग 25जना बालबालिकाहरूलाई चाहिँ राखिएको थियो।
उपलब्ध
त्यहाँ चाहिँ लगभग
दर्ता कानुनी नगरपालिका।
त्यहाँका चाहिँ त्यहाँको चाहिँ हामीले चाहिँ बाल सुधार गृहको व्यवस्थापन चाहिँ त्यहाँका कर्मचारीहरूले चाहिँ 6वटा सटर भाडामा लिएर चाहिँ त्यहाँ लगभग 2 लाख जति चाहिँ मासिक आम्दानी हुने र त्यही आम्दानीले चाहिँ त्यहाँ बाल सुधार गृह चाहिँ चलाएको हामीले देख्यौँ, व्यवस्थापन गरेको हामीले देख्यौँ। त्यहाँ चाहिँ ठिकै थियो, त्यहाँको हेर्दा चाहिँ अवस्था हेर्दा ठिकै नै थियो, त्यस्तो नराम्रो पनि थिएन, चित्त बुझ्दै नै थियो, सरसफाइहरू राम्रै थियो, त्यहाँ बालबालिकाहरू पनि व्यवस्थित रूपमै राखिएको थियो। त्यसपछि चाहिँ हामी त्यही कैलालीकै धनगढीमा चाहिँ मानव सेवा आश्रम पुगेका थियौँ। मानव सेवा आश्रममा चाहिँ 57जना चाहिँ वृद्धहरू चाहिँ आश्रित हुनुहुन्थ्यो। त्यहाँ चाहिँ 8जना कर्मचारीहरू हुनुहुन्थ्यो। उक्त आश्रममा चाहिँ पक्की भवनै थियो, राम्रै थियो त्यहाँको आश्रम हेर्दा चाहिँ। त्यहाँको चाहिँ मानसिक स्थिति अलिक उहाँहरूको स्थिति चाहिँ त्यति राम्रो थिएन, तर पनि त्यहाँको सेवाहरू चाहिँ हामीलाई चित्त बुझ्दै लाग्यो हेर्न जाँदाखेरि चाहिँ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ सेती अस्पतालबाट चाहिँ त्यहाँ चाहिँ महिना महिनामा चाहिँ त्यहाँ चाहिँ त्यहाँका वृद्धहरूलाई चाहिँ मासिक रूपमा चाहिँ त्यहाँ स्वास्थ्य जाँच गरिँदो रहेछ, त्यो पनि भेटायौँ हामीले। अनि त्यसपछि हामी अर्को दृष्टि फाउन्डेसन नेपालमा पुग्यौँ। त्यहाँ चाहिँ लगभग 50जना जति महिलाहरू र 20जना जति चाहिँ बालबच्चाहरू पायौँ। त्यहाँको अवस्था हेर्दा चाहिँ साँच्चै नै दयनीय नै थियो। त्यहाँ जाँदाखेरि चाहिँ हामी सबै नै, हुन त हाम्रो पहिलो हाम्रो अनुभव भएर पनि होला, हामी सबै भावुकै भएका थियौँ, कर्मचारीदेखि लिएर हामी मानिने सबै भावुक नै भएका थियौँ। त्यहाँ जाँदा चाहिँ त्यहाँको अवस्था हेर्दा चाहिँ त्यहाँ चाहिँ परिवार खोजेको कति त अब मानसिक
बाबा हो।
हो त्यहाँ गयो भएन र भयो नि म उसमा
स्थिति ठिक भएको पनि छ, कति मानसिक स्थिति अवस्था नाजुक पनि छ, तर पनि
काभ्रे
काभ्रे
त्यहाँका चाहिँ अझै परिवारहरू चाहिँ
काभ्रे कलञ्चोक पर्दैन।
सिन्धुपाल्चोक
खोजेको अवस्थाहरू पायो, घर जान पाए हुन्थ्यो भन्ने पनि देख्यौँ हामीले। अब त्यो चाहिँ उहाँहरूले चाहिँ खोज्दैछौँ हामीले परिवारहरू, सकेसम्म अब त्यस्तो परिवारहरू भेट्यो भने हामी जिम्मा लगाउँछौँ पनि भन्नुभएको थियो उहाँहरूले चाहिँ।
तपाईँ डक्टरलाई ललितालाई
त्यहाँनिर चाहिँ लगभग 5 लाख चाहिँ त्यहाँको
त्यस्तै।
आएन भएछ भन्नुभएको थियो।
नगरपालिकाले चाहिँ त्यहाँ चाहिँ 5 लाख चाहिँ मासिक वार्षिक रूपमा चाहिँ त्यहाँको लागि चाहिँ दिने भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि अरू चाहिँ त्यहीँ बर्थडे, कसैको बर्थडे, कसैको अब केही पर्यो, कसैको वर्षी गर्नु पर्यो भने चाहिँ त्यहाँ आएर चाहिँ व्यवस्था गर्ने, त्यहाँ खानपिनको लागि चाहिँ हामीले यस्तै व्यवस्था गरेका छौँ भन्ने पनि पायौँ हामीले त्यहाँ चाहिँ।
तपाईँलाई गाह्रो हुन्छ, तपाईँले भन्नुहुन्न।
अनि त्यसपछि चाहिँ हामी फेरि अर्को चाहिँ त्यही कैलालीकै हामी एउटा कञ्चनपुरको हामी महिला वृद्ध सेवा आश्रम पुगेका थियौँ। त्यहाँका वृद्धहरू त्यहाँ चाहिँ लगभग 60जना जति ज्येष्ठ नागरिकहरू पायौँ हामीले। त्यहाँ हेर्दा त्यहाँ पनि अवस्था दयनीय नै थियो। त्यहाँका वृद्धहरूले चाहिँ आफ्नो हामीले हेर्दा चाहिँ त्यहाँको अब वृद्धहरूले चाहिँ वृद्ध भत्ता पनि नपाएको अवस्था, कतिको नागरिकताहरू पनि नभएको अवस्था, त्यस कारणले चाहिँ उहाँहरूले वृद्ध भत्ता पनि नपाउनु भएको महिलाहरू पनि त्यस्तै अवस्थाहरू थियो। अब त्यहाँ लगभग उहाँहरूले आफ्नो जेनतेन गरेर चाहिँ प्रहरी सेनाहरूबाट अथवा कर्मचारी, सरकारी कर्मचारीहरूबाट चाहिँ त्यहाँ चाहिँ आफ्नो व्यवस्थापन गर्ने, त्यहाँको वृद्धहरूलाई चाहिँ खाना दिने, लाउन दिने भन्ने व्यवस्था गर्नुभएको रहेछ त्यहाँ चाहिँ। अनि त्यसपछि त्यहाँ उहाँ आफै सञ्चालकै आफै भावुक हुनुभएको थियो। अब हामी पनि त्यस्तै नै थियौँ, तर हेर्दा हुन त कतिपय हामी त पहिलोचोटि नै हाम्रो भ्रमण थियो, त्यही पनि हेर्दाखेरि हामी अब अरू त हामीलाई थाहा भएन, त्यस वृद्धहरू देख्दाखेरि अलिकति मन कमलो हुने भएर चाहिँ भावुक नै भयौँ। त्यसपछि त्यहाँको महिला त्यहाँ चाहिँ त्यहाँको सञ्चालन त्यहाँबाट चाहिँ 128 जनालाई चाहिँ दाह संस्कार पनि गरिसकेको अवस्था रहेछ। त्यो गर्न पनि उहाँहरूलाई कठिनै भएको भनेर उहाँहरूले आफ्नो उहरू दिनुभएको थियो। हामीले रिपोर्टमा सबै लेखेकै थियौँ। त्यो दाह संस्कार गर्न पनि हामीलाई धेरै नै समस्या भयो भनेर उहाँले आफ्नो समस्याहरू बुझाउनु भएको थियो। त्यो चाहिँ हामीलाई पत्र पनि बुझाउनु भएको थियो त्यहाँबाट, त्यो पनि हामीले कलेक्ट गरेका छौँ। अनि अब त्यहाँको समस्याहरू त मैले भनिहालेँ। त्यहाँ ज्येष्ठ नागरिक अब उहाँले चाहिँ उहाँको आफ्नो समस्यामा चाहिँ के भन्नुभएको थियो भने केन्द्रसम्म यो समस्या मलाई पुर्याइदिनु है भनेर पनि भन्नुभएको थियो। हामीले टिप्पणी पनि गरेका छैन। मन्त्रालयबाट ज्येष्ठ नागरिक शब्द हटाएको भएर चाहिँ आश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ समस्या परेको छ भन्नुभएको थियो। अनि सेवा केन्द्रमा आर्थिक अभाव रहेको त्यो भइ नै हाल्यो। त्यसपछि सेवा केन्द्रमा वर्षायामको समयमा चाहिँ त्यहाँ डुबान हुने अवस्था पनि रहेछ। त्यहाँ चाहिँ धेरै यो समस्या चाहिँ भइरहने रहेछ। वर्षायाममा चाहिँ पानी धेरै अब खोला किनारको छेउमा भएको भएर चाहिँ वर्षायाममा चाहिँ पानी परेको बेला अब समस्या भएको भएर पनि त्यहाँ डुबान हुने समस्या छ, यो भइ नै रहेछ भन्नुभएको थियो। आश्रममा आश्रित नागरिकहरू नहुँदा चाहिँ नेपाल सरकारबाट पाउने सुविधा पनि वञ्चित भनेको अब उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ दिने सुविधाहरूबाट चाहिँ उहाँहरू वञ्चितै हुनुहुन्छ। त्यो सुविधाहरू उपलब्ध हुन सक्यो भने हामीलाई केही सहज हुने थियो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसपछि हामी चाहिँ कञ्चनपुर जिल्लामा रहेको सेफ होम अवलोकनमा गयौँ। त्यहाँ चाहिँ 3जना महिलाहरू चाहिँ उद्धार गर्नुभएको रहेछ। बढीमा 3जना, त्यहाँ चाहिँ लगभग 3 महिनासम्म मात्र राख्ने रहेछ। ल बढीमा 45 दिन, त्यसपछि 3 महिनासम्म राखेर चाहिँ 3 महिनापछि त्यसपछि उहाँहरूले त्यो अवधिभरि चाहिँ उहाँहरूले आफ्नो परिवारमा जिम्मा लगाउने भन्ने कुरा रहेछ। त्यहाँ चाहिँ 2जना कर्मचारी हुनुहुँदो रहेछ। त्यसमा चाहिँ त्यहाँबाट सङ्घबाट 5 लाख, प्रदेशबाट 5 लाख, स्थानीय तहबाट 1 लाख चाहिँ त्यहाँ चाहिँ सुविधा।
मान्यज्यूहरू र कर्मचारी साथीहरू, हामीले 7 जनाको यो समिति रहेको थियो, यो उपसमिति। र हामीले यो मस्यौदा समितिमा भएका साथीहरू हामीले चाहिँ महिला तथा सामाजिक मामिला समितिको कार्यविधि 2083 धेरै चरणमा छलफल गऱ्यौँ। हिजो मात्रै हामी 3 घन्टा जति हामीले छलफल गऱ्यौँ, दफावार छलफल गरेका छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामीले नेपालको संविधान 2072, त्यसै गरी हाम्रो प्रतिनिधि सभा नियमावली 2083 को 172, 173, 173 को 6, त्यसै गरी 178 को 7, यी यावत कुराहरूलाई नेपालको संविधान 2072 र प्रतिनिधि सभा नियमावली 2083लाई टेकेर चाहिँ हामीले चाहिँ बनाएका छौँ। र यसमा चाहिँ खासमा हाम्रो चाहिँ चासोको विषय समितिको कार्यक्षेत्र भएको थियो। त्यो समितिको कार्यक्षेत्रलाई हामीले चाहिँ छलफल गर्दाखेरि हामीले 173 को दफा 73 को 6लाई उल्लेख गरेका छौँ। त्यसैमा बैठकमा प्रवेशमा हामीले पनि हिजो लामो छलफल गरेका थियौँ। यो 1, 2, 3 भन्ने नियमावलीको छ यो। त्यसै गरी हामीले चाहिँ धेरै दफामा यो 17 नम्बरको दफामा पनि हामीले दफावार छलफल गरेका थियौँ र खारेजी र बचाउमा पनि हामीले दफा 1 मात्रै राखेका थियौँ। अहिले चाहिँ उपदफा 2 पनि राखिएको छ। र यो हाम्रो यो समितिको हाम्रो सामाजिक मामला समितिको कार्यविधि 2083लाई यो मूर्त रूप दिनका लागि हाम्रो कानुन शाखाको म्याडम पनि हुन्छ, उहाँ पनि हामीसँग दिनभरि नै छलफलमा रहेर सहभागी रहनुभयो। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पाएको यो जिम्मेवारी म मेरो समितिमा रहेका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महिला तथा सामाजिक मामला समिति कार्यविधि 2083 म सभापतिज्यूलाई हस्तान्तरण गर्न अनुमति माग्दछु। धन्यवाद।
यसमा केही बोल्न पाइन्छ होला नि।
आजदेखिको 3 दिनभित्रमा आफ्नो संशोधन सचिवालयमा पेश गर्न हुन अनुरोध गर्दछु र कार्यविधिको अन्तिम मस्यौदा पेश गर्ने र कार्यविधि पास गर्नका लागि अब हामी बिहिबार 25 गतेका दिन अर्को बैठक बस्ने बेहोरा जानकारी गराउँदछु र आजको बैठक यहीँ समाप्त भएको।
हुँदाहुँदै पनि लगानीको माग नबढ्नुले अहिलेको अर्थतन्त्रको प्रमुख समस्या कर्जा आपूर्तिको भन्दा लगानीको माग, व्यावसायिक आत्मविश्वास र आर्थिक अपेक्षाको समस्या भएको स्पष्ट हुन्छ। यसले मौद्रिक नीतिले केवल तरलता व्यवस्थापनमा मात्र सीमित नरही निजी क्षेत्रको मनोबल पुनर्स्थापना, उत्पादन तथा लगानी विस्तार र आर्थिक गतिविधि पुनर्जीवित गर्ने दिशामा केन्द्रित हुनुपर्ने आवश्यकता औँल्याएको छ। मान्य सदस्यहरू, सरकारले आगामी आर्थिक वर्षका लागि 7% आर्थिक वृद्धि र 6% भित्र मुद्रास्फीति कायम राख्ने लक्ष्य लिएको छ। वित्त नीतिले घोषणा गरेका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, बैंकिङ प्रणालीमा रहेको अतिरिक्त तरलताको उत्पादनशील क्षेत्रमा परिचालन, उद्यमशीलताको प्रवर्धन, रोजगारी सृजना तथा वित्तीय स्थायित्व कायम राख्ने उद्देश्यबीच उचित सन्तुलन कायम गर्नुहुनेछ। साथै वित्तीय स्थायित्व र उच्च आर्थिक वृद्धिबीच सन्तुलन कायम गर्दै बैंकिङ प्रणालीलाई थप सक्षम प्रतिस्पर्धी बनाउन पनि आवश्यक छ। यसै सन्दर्भमा नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति तर्जुमा गर्ने क्रममा बैंकिङ तथा वित्तीय क्षेत्र, निजी क्षेत्र र समग्र अर्थतन्त्रका समसामयिक चुनौती तथा अवसरहरूबारे सुझाव प्राप्त गर्ने उद्देश्यले आजको यस समितिको बैठकमा मौद्रिक तथा बैंकिङ क्षेत्रका विज्ञहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। यस छलफलबाट प्राप्त सुझाव, अनुभव र दृष्टिकोणले आगामी मौद्रिक नीतिलाई थप प्रभावकारी, व्यवहारिक तथा कार्यान्वयनमुखी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास यस समितिले गरेको छ। समितिले विशेष गरी वर्तमान आर्थिक यथार्थमा आधारित तथ्यपरक, कार्यान्वयनयोग्य, परिणाममुखी तथा सरकारको आर्थिक वृद्धि, लगानी विस्तार, उद्यमशीलता विकास र वित्तीय स्थायित्वका लक्ष्यहरू प्राप्त गर्न सहयोग पुग्ने नीतिगत सुझावहरूको अपेक्षा यस समितिले गरेको छ। मान्य सदस्यहरू, अब म आजको यो कार्यसूची अन्तर्गत रहेको हाम्रो छलफल कार्यक्रम सुरुवात गर्न चाहन्छु। सर्वप्रथम नेपाल ब्याङ्कर्स एसोसिएसनका तर्फबाट अध्यक्ष सन्तोष कोइरालालाई आगामी मौद्रिक नीति 2083 का सन्दर्भमा मौद्रिक नीतिले समेट्नु पर्ने मुख्य मुख्य विषयहरू सार संक्षेपीकरण 10 मिनटमा आफ्नो भनाइ राखिदिनु हुन म समय उपलब्ध गराउँछु।